गोर्खा दु:ख निवारक सम्मेलन दार्जीलिङको तत्वावधानमा एवं देवकुमार प्रधान अनि परिवार साथै डाक्टर इन्द्रमान राई साहित्यिक कला प्रतिष्ठानको संयुक्त आयोजनामा कृष्ण अनि सोनाम स्मृति बस अनि चित्र वनाउ प्रतियोगिता अनि प्रीयालता प्रधान स्मृति पुरस्कार 2024 को आयोजना गरियो। स्वर्गीय प्रीयालता प्रधान अनि चित्रकार स्वर्गीय कृष्ण सुब्बाको तस्बिरमा दीप प्रज्वलन गरी सुरु गरिएको प्रतियोगिताको प्रमुख अतिथि वरिष्ठ अधिवक्ता उत्तम प्रधान थिए भने अन्य अतिथिहरूमा जिल्ला स्कुल बोर्डका अध्यक्ष विजय कुमार राई, प्राचार्य सुजाता रानी राई, वरिष्ठ चित्रकार हेमु राई, गोदुनिस अध्यक्ष प्रवीण जिम्बा, सचिव भुवन गिरी, पेम्बा बमजन, प्रीयालता प्रधानको परिवार आदिको उपस्थिति रहेको थियो। चित्रकला प्रतियोगितामा दार्जीलिङका जम्मा 18 वटा विद्यालयका 64 जना प्रतियोगीहरूले भाग लिएका थिए, जसमा सिनियर वर्गमा कृपा थापा सुकिया पोखरी हाई स्कुल प्रथम भइन् भने सन्त माइकल उच्च माध्यमिक विद्यालयका कृषिका प्रसाद एवं जिया राई क्रमैले दोस्रो अनि तेस्रो भए। साथै जुनियर वर्गमा करुणा गुप्ता नगरपालिका कन्या उच्च माध्यमिक विद्यालय प्रथम, रियान दियाली पण्डित जवाहरलाल नेहरू माध्यमिक विद्यालय दोस्रो अनि पासाङ तामाङ धोत्रिया माध्यमिक विद्यालय तेस्रो भइन्। विजयी प्रतियोगीहरूलाई उपस्थित अतिथिहरूको बाहुलीबाट पुरस्कार वितरण गरिएको थियो। यसका साथै प्रतियोगितामा निर्णायकको भूमिकामा वरिष्ठ चित्रकारहरू क्रमैले सरोज राणा, सीपी राई, छेडुप लेप्चा, दिनेश केसी थिए। सम्पूर्ण प्रतियोगिताको उद्घोषणा गोदुनिस सहसचिव कमला लेप्चाले गरेकी थिइन् भने प्रतियोगितामा विभिन्न विद्यालय शिक्षक शिक्षिका वर्ग, विद्यार्थी वर्ग एवं चित्रकला प्रेमी व्यक्ति विशेषहरूको उपस्थिति रहेको थियो।
सम्पूर्णको ध्यान आकर्षित गर्दै हामी आजको यो बस अनि चित्र वनाउ प्रतियोगिता आरम्भ गर्न लागिरहेका छौँ। वार्षिक रूपमा गरिने कृष्ण सोनाम स्मृति बस अनि चित्र वनाउ प्रतियोगिता वर्षेनी गोदुनिसले हाम्रा माध्यमिक स्कुलका नानीहरूलाई प्रोत्साहन दिनका लागि अनि हाम्रा नानीहरू, हाम्रा विद्यार्थीहरू कमान बस्तीमा कुना काप्चामा कति कलाहरू लुकेर बसेका हुन्छन् र यसलाई उजागर गर्नु, उहाँलाई एउटा प्लेटफर्म दिनु हाम्रो यो गोदुनिसको एउटा उद्देश्य हो। र गोदुनिसले चित्रकलामा मात्र होइन तर विभिन्न विधामा वार्षिक कार्यक्रम गर्दै आइरहेका छन्। कलाको क्षेत्रमा भनौँ, सङ्गीतको क्षेत्रमा भनौँ, साहित्य क्षेत्रमा भनौँ, शैक्षिक क्षेत्रमा भनौँ, सबै सबै कार्यक्रम गर्दै ओझलमा परेका हाम्रा विद्यार्थीवर्गलाई एउटा प्लेटफर्म दिएर माथि उठाउने काम गरिरहेका छन्।
दुःख निवारक सम्मेलन दार्जीलिङको तत्वावधानमा आयोजित कृष्ण सोनाम स्मृति अन्तर्विद्यालय बस अनि चित्र प्रतियोगिता 2024 साथै प्रीयालता प्रधान स्मृति पुरस्कार प्रदान। संयुक्त प्रायोजक हुनुहुन्छ देवकुमार प्रधान परिवार र डाक्टर इन्द्रमान राई साहित्य कला प्रतिष्ठान दार्जीलिङ। र आजको यस महत् कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय महानुभाव साथै विभिन्न विद्यालयहरूबाट आउनुभएका आदरणीय शिक्षक शिक्षिकागण साथै विद्यार्थीहरूलाई एकमुष्टमा हार्दिक अभिवादन टक्राउँदछु। र अब हामी कार्यक्रम प्रतियोगिता आरम्भ गर्न लागेका छौँ। सर्वप्रथम गोर्खा दु:ख निवारक सम्मेलन दार्जीलिङका सभा अध्यक्ष सभापति प्रवीण जिम्बाज्यूलाई म यहाँ सभापतिको आसन ग्रहण गरिदिनु हुन भनी म निवेदन टक्राउँदछु। अध्यक्षको बाहुलीबाट उहाँलाई खदा अर्पण गर्यौँ र यस बस अनि चित्र प्रतियोगिताका उपसमितिका अध्यक्ष आदरणीय श्री प्रसिद्ध चित्रकार श्री हेमु राईज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु र उहाँलाई पनि अध्यक्षको बाहुलीबाट खदा अर्पण गरिदिनु हुन म निवेदन टक्राउँदछु। र यस कार्यक्रमका प्रायोजक प्रीयालता प्रधानका परिवार, प्रियलताका बुवा जेबी प्रधानज्यूलाई पनि, देवकुमार प्रधानज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। उहाँलाई पनि अध्यक्षको बाहुलीबाट खदा अर्पण गर्न लागिरहेका छौँ। यसरी नै उहाँका प्रियलताका आमा सरोजा प्रधानलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। प्रियलताका माता सरोजा प्रधान। र गोर्खा दुःख निवारक सम्मेलनका सचिव श्री भुवन गिरीज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। उहाँलाई पनि खदा अर्पण गर्न लागेका छौँ। अहिले तपाईँहरूलाई तोकिनेछ तपाईँहरूको ड्रइङ गर्नुपर्ने समय। यसरी नै आजका यस प्रतियोगिताका निर्णायक हुनुहुन्छ वरिष्ठ चित्रकार सरोज राणाज्यू। उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु। शिक्षिका। यसरी नै नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयका सर प्रवीण राईलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। नगरपालिका कन्या उच्चतर माध्यमिक विद्यालयका शिक्षिका ललिता राई गुरुआमालाई म यहाँ मञ्चमा निम्त्याउँदछु। नगरपालिका बाल उच्चतर माध्यमिक विद्यालयका सर अरुण विश्वकर्माज्यूलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। सन्त माइकल उच्चतर माध्यमिक विद्यालयका सुषमा लामा, शिक्षिका गुरुआमा सुषमा लामालाई म यहाँ मञ्चमा निम्त्याउँदछु। चुङथुङ उच्चतर माध्यमिक विद्यालयका शिक्षक शरद राईज्यूलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। मारेबुङ उच्चतर माध्यमिक विद्यालयका शिक्षक सुमन तामाङज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। मारेबुङ उच्चतर माध्यमिक विद्यालय।
रेसीहाट उच्चतर माध्यमिक विद्यालयका शिक्षिका स्मिता राईलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। स्मिता राई। यसरी नै नागरी उच्चतर माध्यमिक विद्यालयका आदरणीय गुरुबा सुषमा प्रधान अनि प्रसन्न थापालाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। प्रसन्न थापा अनि सुषमा प्रधानलाई। यसरी नै धोत्रिया माध्यमिक विद्यालयका बुद्ध छिरिङ योन्जन सरलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। अनि सुखिया पोखरी उच्चतर माध्यमिक विद्यालयका दोर्जे शेर्पा सर अनि मनिता मुखिया। यसरी नै घुम कन्या उच्चतर माध्यमिक विद्यालयका शिक्षिका लिना ढुङ्गेल, उहाँलाई लिना ढुङ्गेललाई म मञ्चमा निम्त्याउँदछु। आरकेएसपी उच्चतर माध्यमिक विद्यालयका स्मृति राई बर्खा तामाङ डुक्पालाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। आदरणीय योगेश शङ्कर र आशिष रोका सरलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु। योगेश शङ्कर अनि आशिष रोका सरलाई। जवाहर नेहरू उच्चतर माध्यमिक विद्यालयका सर, महात्मा गान्धी माध्यमिक विद्यालयका आदरणीय सर सुरेन प्रधानज्यूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु।
प्रधान जो अल्प समयमै उहाँको आमा बाउ र हामीलाई छोडेर गए। उहाँ छोरी पनि मैले पनि चिनेको, मेरो छोरीकै उहाँहरू कन्टेम्पोरेरी हुनुहुन्थ्यो, सँगै पढ्ने। उहाँ पनि एउटा ट्यालेन्टेड प्रतिभाशाली, उहाँ आफैले पेन्टिङ पनि गर्नुहुन्थ्यो, उहाँ आफै सामाजिक कार्यमा उहाँ आफै अगाडि बढ्नुहुन्थ्यो र उहाँले शान्ति निकेतनबाट बिएड पनि गरिसक्नु भएको थियो र एजुकेटेड एउटा छोरी हुनुहुन्थ्यो र उहाँको प्रतिभा एकदमै राम्रो प्रतिभा र उहाँको त्यो जुन अल्प आयुमै उहाँले छोडेर जानुभयो र आमा बाउलाई चाहिँ जुन चाहिँ असह्य त छँदैछ, हामीलाई पनि उहाँ गएको अझै पनि हामीलाई त्यो घाउ र आमा बाउलाई त्यो घाउ जाती भएको छैन, हामी महसुस गर्छौँ। र उहाँको छोरीकै स्मृतिमा उहाँ छोरीले राम्रो पेन्टिङ गर्नुहुँदाखेरि उहाँको स्मृतिमा आज जति पनि प्रतियोगीहरू हुनुहुन्छ उहाँहरूलाई यो हाम्रो ट्रफीहरू दिएर, अरू चिजहरू दिएर, इन्द्रमान राई संस्थानले पनि हामीलाई धेरै यस्तो चिजहरू दिएर हामीलाई सहायता गर्नुभएको छ। र म बेसी त भन्दिनँ र उहाँहरूको यति परिचय दिँदै म तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
हाम्रो गोदिमिसेको वार्षिक गरिने कृष्ण सोनाम बस अनि चित्र वनाउ प्रतियोगिता हामीले जति स्कुलहरूलाई पत्राचार गरेका थियौँ, जम्मा हामीले 32वटा स्कुललाई पत्राचार गरेका थियौँ कि कुना काप्चाबाट हाम्रा मसिना विद्यार्थीहरूले यो जुन चित्र प्रतियोगिता छ यसमा मौका पाओस् भनेर। आइसिएससी स्कुल, आइएससी स्कुलमा त त्यसै पनि उहाँहरूको एउटा सब्जेक्ट छ ड्रइङ, तर हाम्रो माध्यमिक उच्च माध्यमिकमा यो सब्जेक्ट छैन। तर पनि हाम्रा विद्यार्थीहरूमा यो चित्रकारिताको उहाँहरूकोमा एउटा राम्रो प्रकारको सिप हुनसक्छ भनेर हामीले यसो उहाँलाई निकाल्नुको लागि, उहाँलाई सार्वजनिक गर्नको लागि हामीले यो जमर्को गरेका थियौँ। जसमध्ये हामीलाई 18वटा स्कुलले सहभागिता जनाइदिनु भयो र आज यहाँ 18वटा स्कुलका 66जना प्रतियोगी विद्यार्थीहरूले भाग लिएका छन् र यसबाट हामी सिनियर वरिष्ठ समूहबाट प्रथम, दोस्रो र तेस्रो चुन्नेछौँ। अनि यसरी नै कनिष्ठ जुनियर समूहबाट हामी प्रथम, दोस्रो र तेस्रो चुन्नेछौँ। र ती तिनैजना जसले प्रथम स्थान ओगट्छन्, दोस्रो तेस्रो ओगट्छन्, उहाँहरू मात्रै चित्रकारितामा राम्रो गरे भन्ने होइन, तर यो प्रतियोगिताले यहाँलाई फेरि प्रोत्साहन दियोस्, यहाँलाई फेरि एउटा चित्रकारितामा फेरि फेरि राम्रो प्रकारले गर्ने एउटा प्रोत्साहन दियोस्। र यहाँनिर आज हार्यो भनेर त्यसै तपाईँहरू फेरि एक वर्ष नबस्नुहोस्, फेरि अर्को पालि पनि हाम्रो यो प्रतियोगिता हुन्छ र त्यसमा तपाईँहरूले एक वर्ष फेरि कठोर प्रयास गरेर फेरि भाग लिन सक्नुहुनेछ। अनि यस वर्ष हाम्रो यो चित्र प्रतियोगिताको उपसमितिको सभामा हामीले एउटा यस्तो निर्णय लिएका छौँ कि हाम्रा जति पनि आज स्थापित वरिष्ठ चित्रकारहरू यहाँ निर्णायकको रूपमा हुनुहुन्छ, उहाँहरूले तपाईँहरूको स्कुलमा यदि यो चित्रकारितामा तपाईँहरूले चासो देखाउनुभयो र नानीहरूलाई यो चित्रकारितामा तपाईँहरूले संलग्न गराउनको लागि, उहाँहरूलाई गाइडेन्स गराउनका लागि, स्कुलमा एउटा वर्कसप गराउनका लागि पनि उहाँहरू तयार हुनुहुन्छ। र जुन जुन स्कुलले यो चित्रकारितामा चासो देखाएर उहाँले स्कुलमा वर्कसप राख्नु चाहनुहुन्छ, उहाँले सोझै यहाँ गोदरीसँग सम्पर्क गर्नुहोस् र हामी तपाईँहरूको स्कुलमा आजका हाम्रा दिग्गज चित्रकारहरूलाई हामी तपाईँहरूको स्कुलमा वर्कसप गर्नका लागि पठाउनेछौँ। अनि उहाँहरू पनि सहृदय तपाईँहरूलाई सहयोग गर्न समर्थन दिएका छन्। र आजको यो गोसाइनी चित्र प्रतियोगिता अब शुभारम्भ हुन लागिरहेका छौँ र यो चित्रकारिता यो प्रतियोगिताको नियम हाम्रा विद्यार्थीवर्गहरूले, हाम्रा प्रतियोगीहरूले राम्ररी यहाँबाट सुन्नुहोस् र तपाईँहरूको डेस्कमा आफ्नो आफ्नो स्कुलको नाम लेखेकोमा तपाईँहरू सिनियर र जुनियर ग्रुप 4 जना बस्नुभएको छ र यो प्रतियोगिता 2 घन्टाको हुनेछ। 2 घन्टा तपाईँहरूले मौका पाउनुहुनेछ यो चित्र बनाउनको लागि। अनि तपाईँहरूको टेबलमा हामीले कुन विषयमा चित्र बनाउनु पर्छ त्यो तपाईँहरूको डेस्कमा हामीले राखिदिएका छौँ। सिनियरको लागि अलग्गै अनि जुनियरको लागि अलग्गै छ। त्यहाँनिर जम्मा त्यहाँनिर तपाईँहरूको अप्सन 3वटा छ र 3वटा मध्ये तपाईँहरूले कुनै एउटामा तपाईँहरूले चित्र बनाउनु सक्नुहुनेछ, तर त्यो टपिक्समा भएको दुईटामा होइन, एउटामा मात्र तपाईँहरूले चित्र बनाउनुहोस् र जुन टपिक्स दिएको छ त्यसको सन्दर्भमा। र यो चित्र बनाउँदाखेरि तपाईँहरूले अहिलेको यो नेटको जमानामा फोन हेर्दै फेरि बनाउनु होला र त्यो फोन हेर्ने तपाईँहरूलाई अनुमति छैन र तपाईँले फोन मार्फत, इन्टरनेट मार्फत तपाईँले यो चित्र बनाउन सक्नुहुने छैन र तपाईँहरूको आफ्नो कल्पनामा, तपाईँको आफ्नो आँखा अघिको कल्पनाले तपाईँहरूले यो चित्र बनाउनु पर्नेछ। र त्यहाँनिर हामीले तपाईँहरूलाई सबै मेटेरियल्सहरू प्रबन्ध गरिदिएका छौँ। हाम्रा यसपालि यो मेटेरियल्सहरू जति पनि छ, हाम्रा डाक्टर इन्द्रमान राई उहाँका छोरी अनि ज्वाइँहरूले तपाईँहरूलाई यो सबै उपलब्ध गराएको हो र उहाँहरूलाई म विशेष यो उपसमितिको आयोजकको उहाँलाई धन्यवाद दिन्छु। र अर्को तपाईँहरूको जुनियरको लागि कलर पेस्टल छ अनि सिनियरको लागि वाटर कलर छ र तपाईँले जे पनि चलाउन सक्नुहुन्छ। तपाईँले स्केच पेन्सिल आर्ट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई हामीले पेन्सिलहरू पनि प्रोभाइड गरेका छौँ र यो प्रतियोगिताको रुल्स तपाईँलाई त्यति हो, बेसी छैन। तपाईँले 2 घन्टाको समय पाउनुहुन्छ। टपिक्स दिएको छ, टपिक्समा तपाईँले कुनै एउटामा बनाउनुहोस्। र अर्को मुख्य कुरो, तपाईँले त्यो जुन चाहिँ आर्ट पेपर छ, त्यसको आर्ट पेपरमा तपाईँले आफ्नो नाम स्पष्ट रूपमा र स्कुलको नाम तपाईँले लेखिदिनुहोस्। र त्यो पहिल्यै तपाईँले अब लाइक तपाईँको एक्जाम भएको जस्तो र ब्याकमा चाहिँ तपाईँले आफ्नो नाम र स्कुलको नाम लेख्नु नभुल्नु होला। र पछि गएर त्यो लेखिएको छैन भने अब जजमेन्ट गर्दा कसको कसको हुनसक्छ। र यति भन्दै अहिले समय मेरै घडी अनुसार 11:05 भयो र अब तपाईँले आफ्नो पेन्टिङ सुरु गर्नुहोस् र तपाईँहरूको समय हुनेछ 11:05देखिको 1:05सम्म र 1:05मा हामी बेल लगाउनेछौँ। तपाईँहरू सबैले स्टप गर्नुपर्नेछ। धन्यवाद।
एउटा चिन्ह टेबलमा राख्नुहोस्। सुरेन सर, उहाँले जुनियरको उठाउनेछन् अनि यो
सम्माननीय प्रमुख अतिथि वरिष्ठ अधिवक्ता उत्तम प्रधानजी, सम्माननीय दिदी चन्द्रनित लक्सम, जीडीएनएसका सभापति महोदय, महासचिव महोदय अनि उपस्थित आजको यस प्रतियोगितामा भाग लिन आएका स्कुलका गुरुबा गुरुआमा वर्ग अनि साथै पार्टिसिपेसनको निम्ति आएका छात्र छात्राहरूलाई सम्बोधन गर्दै मेरो दुई चारवटा कुरो भन्नुपर्ने नै भएकोले गर्दा र भन्नुपर्छ भन्दा म आजको यस बस अनि चित्र वनाउ प्रतियोगिता बारेमा दुई चारवटा कुरा राख्न गइरहेको छु। विशेष गरेर यो प्रतियोगिता कृष्ण अनि सोनाम स्मृति बस अनि चित्र वनाउ प्रतियोगिता हो। अनि तपाईँहरूलाई सायद थाहा भइसकेकै हो कि कृष्ण सुब्बा अनि सोनाम शेर्पा दुईजना होनहार चित्रकारहरू थिए दार्जिलिङमा। अनि दुईजनाको विशेष गरेर कृष्णको त 23 वर्षको उमेरमा कलेज पढ्दा पढ्दै एउटा नराम्रो दुर्घटना यहाँ जुन चाहिँ 1981 सालमा गोलीकाण्ड भएको थियो, गोलीकाण्डको मा उसको निधन भयो, शहीद हुन पुगे। अनि ऊ निधन भएको अहिले झन्डै 43 वर्ष भयो, 43 वर्ष भयो। अनि त्यसरी एउटा होनहार हामीले एउटा चित्रकारलाई हामीले गुमायौँ। र उसको चित्रहरू तपाईँहरूले यदि हेर्न चाहनुहुन्छ भने उसले छोडेर गएको दुई चारवटा नमुना चित्रहरू हामीले यहाँ प्रदर्शनमा राखेका छौँ र तपाईँहरूले उसको चित्र हेर्न सक्नुहुन्छ। र यदि ऊ अलिक बाँचेको भए र उसले काम गर्दै गएको भए सायद दार्जिलिङको एउटा नामी चित्रकार अनि साथै नेपाली चित्रकला क्षेत्रमा एउटा अब्बल दर्जाको चित्रकार हुने थिए भनेर हामी विश्वस्त छौँ। तर दुर्भाग्यवश ऊ त्यसरी एउटा गोलीको दुर्घटनामा त्यसरी उहाँको निधन भएर गयो। र सोनाम शेर्पा पनि उसको निधन भएको अहिले यो साल 15 वर्ष हुन्छ। अनि उसको पनि 50-51 वर्षको उमेरमा उसको पनि निधन भयो। र ऊ चाहिँ वेट एन्ड मेजरमा एउटा अधिकारीको रूपमा काम गर्थे र ऊ पनि एउटा होनहार चित्रकार र उसले धेरैवटा चित्रहरू बनाएर गएको छ। एक दुई चारवटा नमुनाहरू हामीसँग यहाँ छ, त्यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र उनीहरू चित्रकार मात्रै नभएर आफ्नो चित्रकारितालाई भाषा आन्दोलनमा पनि सहयोग पुर्याउनु धेरैवटा कामहरू गरे। कतिवटा चित्रहरू तपाईँले हेर्नुभयो भने कृष्णको अनि सोनामको चित्रमा कतिवटा तैल चित्रमा भाषा सङ्ग्रामको आभास हामी पाउँछौँ। उनीहरूले त्यो भाषा सङ्ग्राममा पनि एकदम जोरदारले सहयोग पुर्याएर गएका थिए। अनि हामी उसकै सम्झनाको निम्ति हामी वर्षेनी यसरी चित्र वनाउ, बस अनि चित्र वनाउ भन्ने प्रतियोगिता प्रत्येक स्कुललाई बोलाएर हामी गर्ने गरेका छौँ। र विशेष गरेर भन्नुपर्ने कुरो चाहिँ के रहन्छ भने हामीले यो वर्षैपछि यो चित्रकला भन्ने जुन चाहिँ एउटा फाइन आर्ट हो, त्यसमा प्रोत्साहन दिनुको निम्ति प्रत्येक स्कुलको सहभागिता होस् भनेर हामीले जिटिएनएसले विभिन्न शुभचिन्तकहरूलाई बोलाएर उनीहरूसँग सम्पर्क गरेर यो चाहिँ जोरदारले एउटा राम्रो राम्रो स्तरमा चित्र प्रतियोगिता होस् भन्ने व्यवस्था मिलाउँदै आएको छ। र तपाईँहरू जति पनि स्कुलहरू हुन्छ, अहिले हामीले यो साल स्कुलहरू झन्डै 34वटा स्कुललाई, 34-36वटा स्कुललाई हामीले निमन्त्रणा गरेका थियौँ र तपाईँहरूको नानीहरूलाई पठाइदिनुहोस्, नानीहरूले यस बस अनि चित्र वनाउ भन्नेमा भाग लिउन् उनीहरूले। उनीहरूको निम्ति हामीले विशेष गरेर यसपल्ट पनि हाम्रो यस डाक्टर इन्द्रमान राईको अनुष्ठानबाट यो जति पनि पेन्टिङ मेटेरियल्सहरू जति कलरहरू छ त्यो अनुष्ठानले नै हामीलाई सहयोग गर्नुभएको हो। अनि त्यसरी नै यो जुन चाहिँ नगद राशि साथै धेरैवटा ट्रफीहरू हाम्रो देवकुमार प्रधानको आफ्नो छोरी हो प्रीयालता प्रधान, जो चाहिँ ऊ पनि एकदमै होनहार चित्र बनाउने थिए, तर सानो उमेरमै बडा दुःखको कुरो उहाँको निधन भएर गयो। र आफ्नो छोरीको सम्झनाको निम्ति, आफ्नो छोरीको जुन चाहिँ चाहना थियो एउटा राम्रो आर्टिस्ट हुने, राम्रो आर्टिस्ट बन्ने, त्यो चाहना चाहिँ उहाँहरूले अरू नानीहरूमै ले पनि त्यसरी एउटा चित्रकारितामा निपुण भएर जाओस् भनेर प्रोत्साहन दिनुको निम्ति उहाँहरूले पनि यो प्रायोजन गरेका छन्। र यो प्रकारको हामीले यो व्यवस्था हामीले गरेका छौँ ताकि हामी हाम्रो यस हाम्रो नानीहरू हाम्रो जति पनि छन् उनीहरूले धेरै उन्नति गरेर जाउन् अनि चित्रकलामा उनीहरूले नाम कमाउन्, राम्रो भएर जाउन् भन्ने हाम्रो उद्देश्य हो। र यो वर्षेनी यो हुँदै जान्छ। अनि अर्को साल हामीले त अझ भव्य रूपमा गर्ने विचार गरेका छौँ। अहिलेसम्ममा हामीले जुन चाहिँ बस अनि चित्र वनाउ एक दिनै प्रोग्राम गरेका थियौँ, अर्को सालदेखि चाहिँ हामीले दुई दिनै प्रोग्राम गर्नुपर्छ भन्ने सल्लाह हामी गर्दैछौँ, जसमा चाहिँ वर्कसप पनि गर्ने। वर्कसप भनेको चाहिँ कस्तो प्रकारको भने नानीहरूले अब आजको यस प्रतियोगितामा 2 घन्टामा जसले जति जानेको छ, आफूले सिकेर आएको छ, सिकेको छ, गर्दै आएको छ, त्यति नै गर्न सके उनीहरूले। तर हामीले अब आगामी सालदेखि चाहिँ उनीहरूलाई प्रशिक्षण पनि दिने, त्यो प्रथम दिन र दोस्रो दिन 2 दिनै उनीहरूलाई कसरी चाहिँ चित्र बनाउनुपर्छ, कसरी कोर्नुपर्छ, कसरी स्केच गर्नुपर्छ, अनि स्केच गरेकोलाई कसरी रङ भर्नपर्छ र यसको टेक्निकहरू, अब पेन्टिङमा पनि धेरैवटा टेक्निक्सहरू हुन्छ। अनि त्यो टेक्निकहरू पनि र गर्नुपर्ने जुन चाहिँ छ त्यो सानोतिनो प्रिलिमिनरी एउटा लेसन्सहरू हामी आउने जो कम्पिटिटरहरू छ हुन्छ अब अर्को सालदेखि उनीहरूलाई हामी त्यो पनि गरौँ भन्ने हामीले विचार गरेका छौँ। र अलिकति सिनियर आर्टिस्टहरूले नै आउने जति पनि प्रतियोगीहरू छन् उनीहरूलाई गाइड गरेर अलिकति कसरी चाहिँ चित्र राम्रो प्रकारले बनाउनु, के प्रकारले स्केचहरू गराए हुन्छ, कसरी गर्दाखेरि राम्रो हुन्छ, अनि त्यो चित्र कोरेपछि त्यसलाई रङ कसरी दिनुपर्ने, रङ कसरी चलाउनु पर्ने, ब्रसको टेक्निकहरू के के हुन्छ त्यो सिकाउने हामीले विचार गरेका छौँ। र अर्को सालदेखि सायद भएछ भने 2 दिने प्रोग्राम गरिवरिकन नानीहरूको अलिकति उनीहरूको आफ्नो चित्रकारितामा अलिकति निखार ल्याउने, उनीहरूलाई अलिकति राम्रो बनाउने हाम्रो प्रयास हुनेछ अर्को सालदेखि। र आशा छ हाम्रो निर्णायकले राम्रा चित्रहरू हेरिवरिकन, हुन त प्रायः जसो जम्मैले राम्रो राम्रो गरेका छन् पेन्टिङहरू। योपल्ट यो साल धेरै राम्रो राम्रो पार्टिसिपेन्ट्सहरू हामीले देख्यौँ। तर अब त्यो फर्स्ट, सेकेन्ड, थर्ड त अब छुट्याउनै पर्ने र त्यसले गर्दाखेरि निर्णायकहरूले छानेका छन् सिनियर ग्रुपको अनि जुनियर ग्रुपको। अनि आशा छ उहाँहरूले राम्रो प्रकारले राम्रो गर्नेलाई नै उहाँहरूले आफ्नो मार्क दिएर छनौट गरेका छन्। र तपाईँहरूको निम्ति एउटा शुभेच्छा शुभकामना दिँदै भविष्यमा राम्रो होस् भन्ने चाहना राख्दै मेरो सानो छोटो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। र आज 11 सेप्टेम्बर 2024 को दिन गोदोनिसोको उत्सव हलमा गोदोनिसोद्वारा आयोजित गरिने कृष्ण सोनाम स्मृति बस अनि चित्र वनाउ प्रतियोगिता 2024 साथै प्रीयालता प्रधान नगद पुरस्कार अनि डाक्टर इन्द्रमान राई साहित्य कला प्रतिष्ठानको संयुक्त आयोजकमा यो वर्षेनी गरिने बस अनि चित्र वनाउ प्रतियोगिता सम्पन्न भइरहेको छ। र यो गोदोनिसोले वर्षेनी यो चित्रकारिता विधामा हाम्रा विद्यार्थीहरूलाई प्रोत्साहन दिनुको लागि अनि उनीहरूभित्र लुकेको कलालाई प्रष्ट गराउनको लागि वर्षेनी मनाउने गर्दछ। र यस वर्ष हामीले जम्मा 32वटा स्कुललाई पत्राचार गरेका थियौँ। र यस वर्ष हामी सहर वरिपरि मात्र नभएर चिया बगान, बस्ती र टाढा टाढाका स्कुलहरूलाई पनि निम्ताएका थियौँ, किनकि प्राय प्राय कलाकारहरू यसरी लुकेर बसेका हुन्छन् कमान बस्तीतिर। यसोसले हामीले ती कलाकारहरूलाई पनि एउटा मञ्च दिने, तिनीहरूलाई पनि एउटा बाहिर निकालेर एउटा मौका दिने अभिप्रायले हामीले 32वटा स्कुललाई पत्राचार गरेकोमा आज यहाँनिर 18वटा विद्यालयका जम्मा 66 जना प्रतियोगी विद्यार्थीहरूले भाग लिएका छन्। र यो सम्पन्न गर्नका लागि म मेरो छोरी जो प्रीयालता प्रधान है, अब असामयिक उसको एउटा खाउँ खाउँ लाउँ लाउँ केही गरौँ भन्ने उमेरमा भगवान्को प्यारो हुनुभयो र ऊ पनि एउटा सामाजिक कार्यतिर संलग्न थियो, साथै यो चित्रकारितामा धेरै चासो देखाउने छोरी थियो। र उसले पनि कतिवटा पेन्सिल आर्टहरू गरिरहेको थियो, जो आज यहाँनिर उसको तस्बिर अगाडि हामीले राखिएका छौँ। र मेरो छोरी जसलाई यो चित्रकारितामा यसरी चासो थियो, उसको यो इच्छाहरू अधुरो भयो। उसले जुन सोचेको थियो त्यो भगवान्लाई, सायद ईश्वरलाई मन्जुर थिएन र हामीबाट छुटाएर लग्यो। र ऊ नभए तापनि उसको प्रेरणा, उसको जुन अधुरो इच्छा थियो त्यो अरू कसैले पुरा गरिदियोस् र अरू पनि यस्तो चित्रकारितामा सायद निपुण होला र उनीहरूलाई पनि मौका दिएर माथि उठाउँ भन्ने अभिप्रायले हामी प्रीयालता प्रधानको परिवारद्वारा आजको यो अर्थात् वर्षेनी योसँग हाम्रो तेस्रो वर्षगाँठ हुँदैछ। र यी विद्यार्थीहरूलाई जसले प्रथम, दोस्रो, तेस्रो स्थान प्राप्त गर्छन् अनि दुईटा समूहमा हामीले बाँडिएका छौँ, एउटा वरिष्ठ सिनियर ग्रुपमा अनि अर्को कनिष्ठ जुनियर ग्रुपमा। र वरिष्ठ समूहलाई प्रथम हुनेलाई हामीले नगद पुरस्कार 5000, दोस्रो हुनेलाई 3000 अनि तेस्रो हुनेलाई 2000 नगद पुरस्कार सहित उहाँलाई एउटा राम्रो मोमेन्टम पनि हामी दिने गर्छौँ। यसरी नै जुनियर ग्रुपमा प्रथम हुनेलाई 3000 रुपियाँ, दोस्रो हुनेलाई 2000 रुपियाँ र तेस्रो हुनेलाई 1000, साथै एउटा चिन्ह मोमेन्टम पनि उहाँलाई दिने गर्छौँ। यो उहाँहरूको एउटा उत्साह बढाउनको लागि, उहाँलाई यो चित्रकारितामा प्रेरित गराउनका लागि यो हामीले वर्षेनी जिटिएनएसले आयोजन गरे तापनि यो नगद पुरस्कारहरू हामी परिवारबाट दिने गर्छौँ। र यस वर्ष यो जति पनि विद्यार्थीहरूलाई चाहिने रङहरू, जति पनि सामग्रीहरू छ, यो डाक्टर इन्द्रमान राई साहित्य कला संस्थानका संस्थापक अध्यक्ष श्रीमती सुजाता रानी राई अनि श्री विजय कुमार राईज्यूले उपलब्ध गराउनु भएका छ र जति पनि मेटेरियल छ र उहाँको नाममा र यो चित्र प्रतियोगिता सम्पन्न भइरहेछ। र आज जति पनि स्कुलहरू आएको छ उनीहरूबाट अब हामी प्रथम, दोस्रो, तेस्रो चुनिए तापनि तर आजको यो हामीले गरिरहेको चित्रकला हेर्दाखेरि हाम्रो यहाँ विद्यार्थीहरूमा, हाम्रो यहाँ नानीहरूमा यो चित्रकारितामा धेरै दक्षता रहेछ भन्ने बुझिरहेका छौँ। उनीहरूको एउटा काल्पनिक जुन शक्ति छ एकदमै राम्रो राम्रो भेटिरहेका छौँ, राम्रो राम्रो चित्रहरू बनाइरहेका छन्। र यी नानीहरूले यसरी आजको यो प्लेटफर्म पाउँदाखेरि सायद उहाँहरूलाई पनि अति खुसी नै होला, हामीलाई पनि गर्व लागिरहेका छ कि हामीले यस्ता नानीहरूलाई आज ल्याएर यहाँनिर एउटा मौका दिएर यो उहाँको चित्रकारिताको एउटा जुन चाहिँ ट्यालेन्ट छ त्यसलाई दर्शाउने हामीले मौका पायौँ भन्ने। र आजको यस प्रतियोगितामा हामीले 4जना निर्णायकहरू ल्याएका छौँ। उनीहरू पनि दिग्गज, स्थापित र वरिष्ठ चित्रकारहरू हुनुहुन्छ र उहाँको निगरानीमा उहाँको यो आजको प्रतियोगिता सम्पन्न भइरहेछ र उहाँकै निर्णायकमा आजको प्रतियोगीहरूले निर्णायकहरूमा हुनुहुन्छ हाम्रा सिपी राईज्यू, छेटु लेप्चा, दिनेश केसी अनि सरोज राणा हुनुहुन्छ। अनि यसरी नै हाम्रो वरिष्ठ चित्रकार अनि हाम्रो यो प्रतियोगिताको उपसमितिको अध्यक्ष आदरणीय दाई हेमु राईज्यू हुनुहुन्छ र उहाँको निर्णायकमा यो आजको प्रतियोगी सम्पन्न भइरहेछ। र अब आधी घन्टा जस्तो टाइम होला र सम्पन्न भयो र अब यसको रिजल्ट आउनु बाँकी छ र रिजल्ट आएपछि त्यसपछि फेरि हामी रिजल्ट बताउनेछौँ है। र आजको यो यसरी नै अब अर्को आउँदो साल पनि हामी यसलाई निरन्तरता दिन लागिरहेका छौँ।
नमस्कार, म प्रीयालताको मुमा बोलेको। म आज यति खुसी छु, जति नानीहरू खुसी भएर यहाँनिर भाग लिइरहेका छन्, उहाँहरूको खुसी देख्दा मलाई एकदमै खुसी लागिरहेछ। उहाँहरूको खुसी नै मेरो छोरीको खुसी हो। यदि मेरो नानी अहिले यहाँ भइदिएको भए झन् कति राम्रो हुने थियो। उहाँको आत्माले चाहिँ सायद हेरिरहेकै छ होला।
अतिथि हाम्रो दार्जिलिङका एक वरिष्ठ प्रख्यात अधिवक्ता, आयकर विभागका आयकर विषयका अधिवक्ता हुनुहुन्छ विशेष श्री उत्तम प्रधान, हाम्रा जीवन सदस्य पनि हुनुहुन्छ अनि उहाँ रोटरी क्लबका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँकै देखरेखमा दार्जिलिङमा विशेष रोटरी क्लबद्वारा उहाँ स्वयंको प्रयासद्वारा विभिन्न प्रकारका सामाजिक कार्यहरू भइरहेको हामी देख्छौँ। उहाँद्वारा गरिएको सामाजिक कार्यहरूद्वारा नै हामी पनि गोदिमसेले पनि हामीले प्रेरणा पाइरहेका हुन्छौँ र एउटा कर्मठ सामाजिक कार्यकर्ता, निस्वार्थ भावले उहाँले जहिले पनि सेवा गरिरहनु भएको हुन्छ, चाहे त्यो म्युनिसिपल नगरपालिका बालिका विद्यालयमा युनिफर्म बनाउने, विभिन्न प्रकारका विद्यार्थीहरूलाई सहयोग गर्ने, पिउने पानीको व्यवस्था गर्ने कार्यक्रमहरू होस् अथवा चौरस्तामा युवाहरूलाई व्यायाम गर्नको निम्ति प्ले स्टेसन अथवा त्यो एक्सर्साइज गर्ने पोइन्टहरू बनाइदिने कार्यहरू रोटरी क्लबको माध्यमद्वारा उहाँकै सक्रियतामा विशेष ती कार्यक्रमहरू भइरहेको देख्दा हामी प्रोत्साहित भएका हुन्छौँ, हामीले प्रेरणा पाएका हुन्छौँ। र यस्ता कर्मठ समाजसेवी सेवीलाई आज हामीले प्रमुख अतिथिको रूपमा निम्ताउन पाउँदा हामीलाई पनि बडो खुसी र गर्व लागिरहेछ। र उहाँ आफ्नो समस्त व्यस्तताहरूलाई पन्छाएर पनि आज यस कार्यक्रममा विद्यार्थीहरूलाई हौसला दिन, उहाँ विशेष हामी गोदिनेशलाई साथ दिन उपस्थित भइदिनु भएकोमा उहाँलाई म गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट मुरीमुरी धन्यवाद दिँदछु। तपाईँहरू सबैलाई विदित भइसकेकै छ कि गोर्खा दुःख निवारक सम्मेलनले सोनाम कृष्ण स्मृति बस अनि चित्र वनाउ प्रतियोगिता प्रत्येक वर्ष गर्दै आएको धेरै वर्ष भइसक्यो। अब फेरि अघि हाम्रा चित्रकला उपसमितिका अध्यक्ष श्री हेमु राईज्यूले अघि नै भनिसके, सोनाम कृष्ण को हुन् त्यो म फेरि दोहोऱ्याइरहन चाहदिनँ। यस्ता व्यक्तिहरूबाट, यस्ता चित्रकार, होनहार चित्रकारहरूबाट हाम्रा विद्यार्थीहरूले पनि प्रोत्साहन प्रेरणा पाउन् भन्ने उद्देश्य लिएर गोर्खा दुःख निवारक सम्मेलनले यो चित्रकला प्रतियोगिता आयोजन गर्ने गर्दछ। विशेष यो चित्र बनाउँदाखेरि विद्यार्थीहरूलाई आफ्नो चित्रकारितामा प्रोत्साहन दिनु, चित्रकारिताको ज्ञान हासिल गराउनु मात्रै नभएर चित्र बनाउन बस्दा एउटा विद्यार्थीले उसको मस्तिष्कमा विभिन्न सृजनात्मक विचारहरू ल्याएपछि मात्रै म के कोर्न लागिरहेछु, पेन्सिल लिएर, ब्रस लिएर, रङ लिएर म घाम पो बनाउँदैछु कि हिमाल बनाउँदैछु, चरा बनाउँदैछु, घर बनाउँदैछु, गाडी बनाउँदैछु, दार्जिलिङको चौरस्ता बनाउँदैछु, एउटा कल्पना विचार उसले गर्नै पर्छ। त्यो कल्पना विचार गरिसकेपछि मात्रै उसले हात चलाएर उसले विचार गरेको, उसले सोचेको त्यो चित्र बनाउन उसले सुरु गर्दछ। र हामी त्यही नै चाहन्छौँ कि विद्यार्थीको कल्पना शक्ति बढोस्, सृजनात्मक कल्पना शक्तिको विद्यार्थीहरूमा विकास होस्, जसले भविष्यमा गएर अझै धेर राम्रा राम्रा सृजनशील कार्यहरू गरेर समाजलाई नै अगुवा दिएर हाम्रो दार्जिलिङे, हाम्रो नेपाली समाजलाई, गोर्खे समाजलाई नै अगुवाई गरून् भन्ने उद्देश्य राखेर नै गोर्खा दुःख निवारक सम्मेलनले यो चित्र बस अनि चित्र वनाउ प्रतियोगिता आयोजन गर्ने गर्दछ। र यो चित्रकला प्रतियोगिता आयोजन गर्नमा म विशेष धन्यवाद ज्ञापन म सोझै जान्छु। हामीलाई सहायता गर्नुभएको छ हिमालयन आर्ट एकाडेमीका वरिष्ठ सदस्यगण, विशेष गरेर हामी धन्यवादका पात्र बनेका छन् श्री छेडुप लेप्चा, श्री सिपी राई, श्री दिनेश केसी और श्री सरोज राणा, यी महान वरिष्ठ चित्रकारहरूलाई आजको यस चित्रकला प्रतियोगिता आयोजन गर्नमा अनि यसको निर्णायकको भूमिका अपनाएर यसलाई सफल बनाइदिनु भएकोमा उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिँदछु। गोर्खा दुःख निवारक सम्मेलनले जति पनि विशेष कार्यक्रमहरू गर्ने गर्दछ, हामी डिबेट, क्विज प्रतियोगिता गर्छौँ, विभिन्न प्रतियोगिताहरू गर्छौँ। प्राय विशेष गरेर हामीले चाहिँ हाम्रा अलिकति समाजमा अलिकति जसले चाहिँ आधुनिक सबै व्यवस्थाहरू पाउन सकेका छन्, अलिकति वञ्चित रहेका छन्, त्यस्ता समूहहरूलाई हामी टार्गेट गर्छौँ। र यो चित्रकला प्रतियोगितामा पनि हामीले आइसिएसई, सिबिएसई विद्यालयहरूले पनि हामीलाई पनि सामेल गराउनुहोस् भनेर हामीलाई धेरै निवेदन आएको हो, वर्षैपछि आइरहन्छ। तर हामीले सोच्यौँ कि आइसिएसई, सिबिएसई अङ्ग्रेजी माध्यमका विद्यालयहरूमा विद्यालयमै उनीहरूको आर्ट टिचरको प्राय व्यवस्था हुन्छ, विद्यालयमै आर्ट क्लास हुन्छ, विद्यालयमै आर्ट एक्जिबिसन हुन्छ। उनीहरूले प्रशस्त चित्रकारिताबारे पाउनुपर्ने प्रशिक्षण र उनीहरूले मार्गदर्शन विद्यालयमा पाइरहेको हुन्छन् भन्ने हामीले ठानेकोले गर्दा यस हामीले चाहिँ विशेष माध्यमिक र उच्चतर माध्यमिक विद्यालय नै उद्देश्य राखेर माध्यमिक र उच्चतर माध्यमिकहरूलाई मात्रै हामीले यो प्रतियोगितामा सामेल गरेका हौँ। अहिलेसम्म त्यसरी नै हामीले यो प्रतियोगिता चलाइरहेको छौँ। र यस वर्ष अझ हामीलाई उत्साहवर्धक कार्य के भएको छ भने हामीले 35वटा विद्यालयलाई निम्ताएकोमा धेरै टाढा टाढाबाट, धजियाबाट, नागरीबाट, सुकिया पोखरीबाट, विभिन्न दार्जिलिङका टाढा टाढा ठाउँहरूका विद्यालयहरूबाट पनि आज प्रतियोगीहरू यहाँ उपस्थित भएका छन्। हामी त्यसलाई हाम्रो एउटा सफलताको हामीले चिनो हामी त्यसलाई मानिलिन्छौँ। सफलताको एउटा माइलखुट्टी हामीले मानिलिएका छौँ। र ती समस्त विद्यालयहरूबाट आज जति पनि 18वटा विद्यालयहरूले भाग लिए, 64 जना 66 जना विद्यार्थीहरूले भाग लिएका छन्। ती समस्त विद्यार्थीहरूलाई अनि ती विद्यार्थीहरूलाई अगुवाई गरेर, प्रशिक्षण गरेर, मार्गदर्शन गरेर आउनुहुने ती समस्त शिक्षक शिक्षिकागणहरूलाई पनि गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट म मुरीमुरी धन्यवाद दिँदछु। अन्तमा म धन्यवाद दिँदछु यस कार्यक्रमलाई मिडिया कभरेज दिएर यसलाई प्रचार प्रसार गरिदिनु भएकोमा डिटिभी, सङ्कल्प प्रोडक्सन र हिमालय दर्पणका मिडियाकर्मीलाई म गोदुनिसको तर्फबाट धन्यवाद दिँदछु। म तपाईँहरूको बेसी समय लिँदिनँ। तपाईँहरू परिणाम घोषणाको निम्ति पर्खिरहनु भएको छ भनेर मैले थाहा पाइसकेको छु र यति भन्दै म मेरो अध्यक्षीय भाषण यहीँ अन्त गर्दछु। धन्यवाद।
दार्जिलिङका अध्यक्ष श्री प्रवीण जिम्बाज्यू, सचिव श्री भुवन गिरीज्यू अनि समस्त कार्यकारिणी समितिका सदस्यगण लगायत मञ्चमा आसीन हुनुहुन्छ हाम्रा सिनियर दिदी चन्द्रमित लक्सम अनि उपस्थित शिक्षक शिक्षिकावर्ग, विद्यार्थीवर्ग अनि समस्त महानुभावहरूलाई म हार्दिक अभिनन्दन टक्राउँदछु। विशेषतः प्रथम यो आजको बस अनि बनाऊ चित्रकला प्रदर्शनीमा प्रमुख अतिथिको सम्मान दिनुभएकोमा म सम्पूर्ण गोदुनिस परिवारलाई धन्यवाद टक्राउन चाहँदछु। हामी आज दार्जिलिङमा एउटा यो कार्यक्रममा छौँ। हामी दार्जिलिङवासी, दार्जिलिङे भन्छौँ आफैलाई। हामी दार्जिलिङ भन्दामा गर्व गर्छौँ, गर्व मात्र होइन, घमण्ड पनि गर्छौँ। त्यो घमण्ड चाहिँ के को, त्यो गर्व चाहिँ के को भन्दा त्यो त रुपियाँ पैसा गर्व त होइन, हामीसँग त्यस्तो छैन, हामीसँग बल पनि छैन, हामीसँग त्यो पावर पनि छैन केही त्यस्तो। त्यो गर्व चाहिँ के को भने हाम्रो संस्कृतिको गर्व हो, हाम्रो साहित्यको गर्व हो, हाम्रो सङ्गीतको गर्व हो, कला क्षेत्रको गर्व हो, जसलाई चाहिँ सँगालेर राख्ने काम चाहिँ दार्जिलिङले धेरै वर्ष अगाडिदेखि गरेर ल्याएको हो। प्रत्येक कुरामा दार्जिलिङले जहिले पनि नेपाली जातिलाई नेतृत्व दिँदै आएको हो र त्यसैको गर्व चाहिँ हामी दार्जिलिङले गर्दछौँ। सङ्गीतको क्षेत्रमा श्री अम्बर गिरिङज्यू, अरुणा लामा, गोपाल योन्जन यही धरतीमा जन्मे, अन्य कति कति कलाकारहरू पनि यही धरतीमा जन्मे जसले ख्याति यहीँ प्राप्त गरे। तर कतिले केही कारणवश आफ्नो जग्गालाई छोडेर आफ्नो कर्मभूमि अरू ठाउँ नै बनाउनु पर्यो। त्यसको बाध्यता भिन्नै कुरा हो, त्यो आजको विषयवस्तु पनि होइन। अर्को नाटकको क्षेत्रमा पनि दार्जिलिङको कन्ट्रिब्युसन सानो छैन। अनि देउराली नुन्छ जस्ता नाटक, त्यो फेरि फर्केला जस्ता नाटक यही गोदुनिस भवनमा मञ्चन भएको थियो अनि त्यसको स्मृति अहिले पनि हाम्रो मानसपटलमा आलो नै छ। युग कवि अगम सिंह गिरीले लेखेको नौ लाखे तारा उदायो, त्योले हाम्रो समस्त नेपाली जगतलाई नझकझकाएको होइन, हामीलाई चेतना दिएको, झकझकाएको पनि थियो। अनि त्यसकै फलस्वरूप हामीले अस्तित्वको लडाइँहरू पनि लड्यौँ। त्यसको फल के पायौँ के पाएनौँ, त्यो गीतामा भनेको जस्तो कर्म गर्दैछौ फलको आशा नगर भनेको जस्तो फलको आशा हामीले पाएको पनि छैनौँ, गरेको पनि छैनौँ, सायद भविष्यमा पाउला, आशावादी हुनु पर्यो हामी, होइन? त्यस्तै प्रकारले आशा चाहिँ लाग्छ पाउला कुनै दिन। आजको चित्रकला प्रदर्शनीको बारेमा पिकासोले भनेका छन्, every child is born an artist, every child is born an artist, but the problem is how to remain an artist as we grow up. भन्नुको मतलब प्रत्येक बालक नै एउटा कलाकार भएर जन्मेको हुन्छ, तर समस्या चाहिँ कहाँ हुन्छ भने ऊ बढ्दै जाँदा, हुर्किँदै जाँदा उसको कलाकारितालाई जोगाएर राख्नु चाहिँ हाम्रो समस्या हुँदछ। अनि आजको यस्तै वर्कसपहरूले, आज बस अनि बनाउ चित्रकला प्रदर्शनहरूले यी बालक बालिकाहरूलाई प्रोत्साहन देलान्, यिनीहरूलाई पनि अघि बढ्ने एउटा मौका देलान् भन्ने लाग्छ। अनि भविष्यमा फेरि हामीमाझ कृष्ण सोनाम जस्ता, हेमु राई दाजु जस्ता, नाइनसिंह बाङदेल जस्ता धेरै धेरै चित्रकारहरू जन्माउन सकौँ, यही मेरो शुभेच्छा छ। अनि अन्तमा गोदुनिसले यस्तो दुःख गरेर, कष्ट गरेर, सकि नसकिकन यस्तो कार्यक्रमहरूको आयोजना गरेर हाम्रो समाजलाई अगाडि बढाउने जो प्रयास गरिरहेछ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
आजको यो कृष्ण सोनाम स्मृति बस अनि चित्र वनाउ प्रतियोगिताका अध्यक्ष महोदय आफ्नो बहुमूल्य समय दिएर हाम्रो यो प्रतियोगितालाई सफल तुल्याइदिनु भएकोमा हाम्रा निमन्त्रणलाई स्वीकार्दै प्रमुख अतिथिको भार ग्रहण गरिदिनु हुने हाम्रा अधिवक्ता श्री उत्तम प्रधानज्यू, यसरी नै मञ्चमा विराजमान अन्य पद अधिकारीगण अनि विभिन्न स्कुलबाट आज यो प्रतियोगितामा भाग लिनु आउनु भएर हाम्रो प्रतियोगितालाई तपाईँहरूले सफल बनाइदिनु भयो। यो सफल तपाईँहरूले गर्दा भएको, यसको क्रेडिट तपाईँहरूलाई नै दिन्छु म। र परिणाम त के हो र, एउटा दुई डिजिटको एउटा सङ्ख्या मात्र हो, त्यसको तलमाथि मात्र भएको हो। र भर्खरै मात्र मलाई निर्णायकहरूले भन्दै थियो, आजको यो प्रतियोगिताको फलाफल निकाल्नु चरी पिलो फुटाएको जस्तै भयो नि, यता पनि आँखा उता पनि आँखा, निचार्दा निचार्दा बल्ल बल्ल मुख्य तिनवटा जुनियर र सिनियरको दुई तिनवटा आँखा चाहिँ निकाल्नु पायौँ, अरू पनि अझै आँखाहरू थियो त्यत्तिकै रह्यो भन्ने गर्नुभयो। भन्नुको मतलब सदाभन्दा आजको जुन प्रतियोगितामा हाम्रा विद्यार्थीहरूले जो छ चित्रकारिताको देखाउनु भयो, सबैले यति राम्रो, हामी चित्रकलाको कुनै ज्ञान नहुनेलाई पनि आँखाले देख्दा मनमा छुने भयो। सबैले यति राम्रो राम्रो चित्र बनाउनु भएको छ। तर के गर्नु, यो प्रतियोगिता हो र फलाफल निकाल्नै पर्छ, प्रथम दोस्रो तेस्रो निकाल्नै पर्छ। यो औपचारिकता पुरा गर्नको लागि मात्र हामीले यहाँनिर प्रथम दोस्रो र तेस्रो स्थान निकाल्यौँ, नत्र भने तपाईँहरू सबै नै उत्कृष्ट हुनुहुन्छ। यो तपाईँहरूको चित्रकारितालाई निरन्तर राख्नुहोस्। आज मात्र प्रतियोगितामा चित्र कोरेर होइन, भोलिदेखि स्कुलमा या घरमा पनि तपाईँहरूले अझै चित्रहरू बनाएर आउँदो वर्ष फेरि तपाईँहरू यसरी प्रथम दोस्रो तेस्रो स्थान हासिल गर्न सकौँ। र विशेष आजको युग एउटा टेक्नोलोजीको युग हो र प्रत्येक अब विद्यालयमा हाम्रो के छ भन्दाखेरि पहिलेकै एउटा सिस्टम चलेर आएको छ, हिस्ट्री पढाऊ, जोग्राफी पढाऊ, साइन्स पढाऊ, त्यति मात्रै। तर अहिलेको वर्तमान युगमा यो कुरो मात्रै प्रशस्त होइन, शिक्षाको ठुलो विस्तृत एउटा फैलावट भएको छ, टेक्नोलोजीहरू छ। अहिलेको शिक्षामा सङ्गीतपट्टि छ, कलाप्रति छ, नाटकप्रति छ, स्पोर्ट्सपट्टि छ, सबै कुरो नै नानीहरूले बृहत रूपमा नै स्कुलमा सिकेको हुनुपर्छ। चाइना र जापानमा क्लास 6-7 मा मोबाइल बनाउने प्रोजेक्ट हुन्छ, तर हाम्रो यहाँनिर त्यो प्रोजेक्टहरू हुँदैन। त्यसले गर्दा नानीहरू सिधा पढेर गयो, पछि गएर बेकारी। र यो कतिवटा सिस्टम हाम्रोमा चेन्जेस आउनुपर्ने हो। विद्याको यो एउटा स्कुलमा जुन अहिलेको एजुकेसन सिस्टम छ, यो चेन्जेस आउनुपर्ने हो। स्कुलमा पनि हामीलाई यो टेक्नोलोजीहरू अहिलेको जो एउटा डिमान्ड छ, माग छ, त्यो अनुसार एजुकेसन हुनुपर्ने हो। त्यो अब यो कुरो सबै अब एउटा प्रशासनले गर्ने कुरो हो र त्यसले गर्दाखेरि हामीले यहाँ बोलेर मात्र भएन, यो कुरोहरू सबै प्रशासनको उसमा जानु पर्यो। र परिणामको घोषणा गर्नुभन्दा पहिले हाम्रा जति पनि पार्टिसिपेन्टहरू विद्यार्थीहरू छन्, उहाँहरूलाई अंशग्रहण गरेकोमा पनि हामी एउटा सर्टिफिकेट प्रमाणपत्र दिन्छौँ र जो उहाँलाई पछि लगेर काम लाग्छ। र एउटा जिटिएनएस जस्तो ठुलो संस्था, जिटिएनएस भनेको सानो होइन, यो जिटिएनएसले हामी गोर्खा जातिको इतिहास बोकेको छ। हामीलाई बेला बेलामा विदेशी भन्छन् नि, तर यो एउटा प्रमाण छ हाम्रो गोदनीस, जो 1932 सालमा स्थापित भएको हो र हामी 1932 सालभन्दा पनि अघि यहाँ थियौँ भन्ने एउटा यो जिटिएनएसले इतिहास बोकेको छ। र यो जिटिएनएसले दिएको जुन चाहिँ एउटा प्रमाणपत्र छ, यो नानीहरूलाई पछि गएर धेरै धेरै काममा आउनेछ। र प्रथम, दोस्रो, तेस्रोको परिणाम सुनाउन अघि म जति पनि यहाँनिर पार्टिसिपेन्ट आएको छ उहाँलाई यो सर्टिफिकेट वितरण गर्नका लागि आजको हाम्रा प्रतियोगिताका अध्यक्ष महोदय श्री प्रवीण जिमाज्यूलाई यो सर्टिफिकेट वितरण गरिदिने म यहाँबाट अनुरोध गर्दै म स्कुलको नाम र अध्यक्षज्यूलाई धन्यवाद। को लागि हाम्रा गोधली जिल्लाको नवनिर्वाचित अध्यक्ष श्री प्रवीण जिम्माज्यूलाई यो प्रमाणपत्र वितरणको लागि अनुरोध गर्दछु। चौथौँ उच्च माध्यमिक विद्यालयबाट अनिस राई, आइसा गुरुङ। मारेबुङ उच्च माध्यमिक विद्यालय समर्पण सुब्बा, समर्पण सुब्बा, विभु भीमराज, आशिष तामाङ, पेमा लामो तामाङ। धजिया उच्च माध्यमिक विद्यालयबाट सोहन दलाल, उमङ्ग राई, नागरी फार्म उच्च माध्यमिक विद्यालयबाट हाम्रा गोधली जिल्लाको नवनिर्वाचित अध्यक्ष श्री प्रवीण जिम्माज्यूलाई यो प्रमाणपत्र वितरणको लागि अनुरोध गर्दछु। चौथौँ उच्च माध्यमिक विद्यालयबाट अनिस राई, आइसा गुरुङ। मारेबुङ उच्च माध्यमिक विद्यालय समर्पण सुब्बा, समर्पण सुब्बा, विभु भीमराज, आशिष तामाङ, पेमा लामो तामाङ। धजिया उच्च माध्यमिक विद्यालयबाट सोहन दलाल, उमङ्ग राई, नागरी फार्म उच्च माध्यमिक विद्यालयबाट र सर्वप्रथम दार्जिलिङ सरकारी उच्च माध्यमिक विद्यालय क्रमैले तपाईँहरू यहाँनिर आइदिनु होला। श्री अनुराग राई, श्री जोसेफ विश्वकर्मा, जोसेफ विश्वकर्मा, अनुज छेत्री, नेपाली कन्या उच्च माध्यमिक विद्यालयबाट मुन्नी कुमारी ठाकुर, गुन्जन राई, गायत्री ठाकुर, दावा स्याङ्गो शेर्पा, आरकेएसपी विद्यालय, आदर्श छेत्री, आरकेएसपी, कुलसाङ तामाङ, प्रयाग रोपाल, विवेक प्रधान, महारानी कन्या उच्च माध्यमिक विद्यालयबाट सोनाली खातुन, अर्पिता लामा, सिनियरबाट छुकित थापा, अम्बिका सुब्बा, डाक्टर राधाकृष्ण उच्च माध्यमिक विद्यालयबाट आयुष्मा राई, आयुष राई, अनुष्का राई, प्रितम राई। ओम कन्या उच्च माध्यमिक विद्यालयबाट सौरभी छेत्री, माही कुमारी, प्रियङ्का तामाङ, दिव्यश्री राई। श्री भुवन गिरीज्यूलाई यो प्रमाणपत्र वितरण गरिदिन म अनुरोध गर्दछु। सुकिया पोखरी उच्च माध्यमिक विद्यालयबाट आनन्द कुमार सोभी, सुकिया माध्यमिक रवि कृष्ण कुमार सिंह, अमृता सिंह, रेसिया उच्च माध्यमिक विद्यालयबाट अनुराग तामाङ, ईशाना तामाङ, अर्पणा राई, तरुण राई। महात्मा गान्धी माध्यमिक विद्यालय, रितिका तामाङ, अमाती माझी, उर्मिकला राई, अनमोल रसाइली। पण्डित जवाहरलाल नेहरू उच्च माध्यमिक विद्यालयबाट अनस मुखिया, अङ्किता सार्की, मुखिया, नगरपालिका कन्या उच्च माध्यमिक विद्यालयबाट जेनिसा केसी, ग्लोरिया मुखिया, ग्लोरिया मुखिया, आशिका थापा, नगरपालिका बाल उच्च माध्यमिक विद्यालयबाट विष्णु कुजुर, विष्णु कुजुर, पाल्देन तामाङ, अमर छेत्री, सिद्धान्त प्रधान। र कतिवटा स्कुलको कतिजना विद्यार्थीहरूको नाम छुट्न गयो होला, उहाँहरूको निर्णायकहरूले चित्र हेरेर राम्रो भएन भनेर अलग्गै छुट्याइदिनु भयो, त्यसले गर्दा यो अंशग्रहणमा चाहिँ आएन र रहेको जजसको नाम आएन, सायद परिणामभित्र होला। र सबैलाई शुभकामना, सबैलाई बधाई। र यो जुन चाहिँ तपाईँहरूले गरेको, तपाईँले जुन चाहिँ कोरेको चित्र छ, यो हाम्रो जिटिएनएसमा सुरक्षित जहिले पनि रहनेछ। हामी जसले फर्स्ट सेकेन्ड थर्ड भएर यहाँनिर पुरस्कार हासिल गर्नुहुनेछ, उहाँको चित्रकलालाई हामी जिटिएनएसमा फ्रेम गरेर पनि राख्नेछौँ। अनि जतिजनाले पनि चित्र यहाँ बनाएका छन् उहाँहरूको चित्र पनि हामी जिटिएनएसमा सालौँ सालसम्म हामी सुरक्षित राख्नेछौँ र भोलि पर्सि ठुलो भएर जिटिएनएसमा गएर पहिला मैले बनाएको नक्सा हेरौँ न भन्नु पनि तपाईँहरूले सक्नुहुनेछ। र अब पालो आयो हाम्रो परिणाम, प्रथम, दोस्रो, तेस्रो र सिनियरको अनि जुनियरको। र परिणाम घोषणा गर्नको लागि म आजको प्रमुख अतिथि श्रद्धेय दाइ उत्तम प्रधानज्यूलाई यहाँ बोलाउँदछु र वरिष्ठ समूहका परिणाम घोषणा गर्नको लागि।
हुन लागिरहेछ र यो परिणाम घोषणा साथसाथै पुरस्कार वितरण पनि हुनेछ र यस साथसाथै विद्यार्थीले विजयी हुने विद्यार्थीले सर्टिफिकेट पनि प्राप्त गर्नेछन्, एउटा ट्रफी प्राप्त गर्नेछन्, स्मृति चिन्ह अनि एउटा नगद पुरस्कार पनि प्राप्त गर्नेछन्। र नगद पुरस्कार वरिष्ठ वर्गमा पहिला पनि तपाईँहरूलाई थाहा भएको, फेरि म भन्न लागिरहेछु, प्रथम हुनेले रुपियाँ 5000, दोस्रो हुनेले रुपियाँ 3000 अनि तेस्रो हुनेले रुपियाँ 2000। त्यसरी नै कनिष्ठ वर्गमा प्रथम हुनेले नगद पुरस्कार 3000, दोस्रोले 2000 अनि तेस्रोले रुपियाँ 1000 प्राप्त गर्नेछ। र यो स्मृति चिन्ह र यो नगद पुरस्कार छ, यो प्रायोजन गरिदिनु भएको छ श्री देवकुमार प्रधान अनि उहाँको परिवारद्वारा। र यो सर्टिफिकेट र यो स्मृति चिन्ह वितरणको निम्ति म आजको प्रमुख अतिथिको बाहुलीबाट वितरण गरिदिन निवेदन गर्दछु। अनि नगद पुरस्कार श्री देवकुमार प्रधानका परिवारबाट श्रीमती सरोजा प्रधानको बाहुलीबाट यो नगद पुरस्कार प्रदान गरिदिनु हुन म निवेदन गर्दछु। र वरिष्ठ समूहमा कनिष्ठ समूहमा सर्वप्रथम म घोषणा गर्न लागिरहेछु। कनिष्ठ समूहमा तेस्रो स्थान कनिष्ठ समूह जुनियर डिभिजनमा कनिष्ठ जुनियर कनिष्ठ समूहमा तेस्रो स्थान हासिल गरेको छ धोत्रिया माध्यमिक विद्यालयबाट पासाङ तामाङ। पासाङ तामाङलाई सर्टिफिकेट, स्मृति चिन्ह र नगद पुरस्कार प्रदान गरिँदैछ। र दोस्रो स्थान कनिष्ठ समूहमा दोस्रो स्थान ग्रहण गर्नुभएको छ पण्डित जवाहरलाल नेहरू उच्चतर माध्यमिक विद्यालयका रेहन दियानु। र रेहन दियानुलाई सर्टिफिकेट र स्मृति चिन्ह प्रमुख अतिथि श्री उत्तम प्रधानबाट अनि नगद पुरस्कार रुपियाँ 2000, प्रीयालता प्रधान स्मृति नगद पुरस्कार रुपियाँ 2000 श्रीमती सरोजा प्रधानको र यो पुरस्कृत विद्यार्थीहरूको चित्रकारिता, उनीहरूले बनाएको चित्र यो अगाडि टेबलमा प्रदर्शनको निम्ति राखिएको छ। नगरपालिका कन्या उच्चतर माध्यमिक विद्यालयका करुणा गुप्तलाई सर्टिफिकेट, स्मृति चिन्ह र नगद पुरस्कार 3000 प्रदान गरिँदैछ। वरिष्ठ वर्गमा तेस्रो स्थान हासिल गरेका छन् सन्त माइकल उच्चतर माध्यमिक विद्यालयबाट जिया राई। जिया राई सिनियर डिभिजन थर्ड र उनलाई सर्टिफिकेट स्मृति चिन्ह प्रमुख अतिथि श्री उत्तम प्रधानबाट अनि नगद पुरस्कार प्रीयालता प्रधान स्मृति नगद पुरस्कार। वरिष्ठ वर्गमा दोस्रो स्थान हासिल गरेका छन् सन्त माइकल विद्यालयबाटै ऋषिका प्रसाद। ऋषिका प्रसादलाई बधाई र स्मृति चिन्ह सर्टिफिकेट र नगद पुरस्कार श्रीमती सरोजा प्रधानबाट प्राप्त गर्नुहुँदैछ। कृषिका प्रसाद सिनियर डिभिजन सेकेन्ड वरिष्ठ वर्गमा दोस्रो। अन्तमा एउटै पुरस्कार रहेको छ वरिष्ठ वर्गको प्रथम स्थान। वरिष्ठ वर्गमा प्रथम स्थान ओगटेका छन् सुकियापोखरी उच्चतर माध्यमिक विद्यालयबाट कृपा थापा। कृपा थापा from Sukiyapokhari Higher Secondary School, first in senior.
म भुवन गिरी, गोर्खा दुःख निवारक सम्मेलनका मूल सचिव र आज सोनाम अनि कृष्ण चित्र बनाऊ प्रतियोगिता स्कुलहरूमा आज राखिएको थियो माध्यमिक स्कुल लेभलमा र आज सम्पन्न भयो। र यसमा धेरै नानीहरूले धेरै राम्रा राम्रा कलाकारिता देखाए, जसमा प्रथम, दोस्रो र तेस्रो अहिले छानिन्छ नै। र यस्तै प्रकारको गोदिनिसाको धेरैवटा कार्यक्रमहरू छ र यसपछि हामी नाटक प्रतियोगिता गर्नेछौँ 18 देखि 22 सम्म, अनि 4 र 5, 6 मा सरसी सङ्गीत प्रतियोगिता हुनेछ यही गोदिनिसाको मञ्चमा र त्यसमा तपाईँ सबैलाई स्वागत जनाउँछौँ। आज जसो नानीहरूले कम्पिटिसनमा भाग लिए उहाँहरू अत्यन्तै असल कलाकारहरू नै देख्यौँ हामीले र यसमा फर्स्ट, सेकेन्ड, थर्ड हुनुपर्ने नै हुन्छ र अरूले मन दुखाउनु हुँदैन। अब अरू उपरान्त नयाँ नयाँ जग्गामा पनि गएर अनि गोदिनिसाले वर्षै नै पछि यो कार्यक्रम गर्ने नै छ। भाग लिए नानीहरू अझै अगाडि बढ्नेछन् हामी आशा राख्छौँ। र गोदिनिसाको तर्फबाट अन्य कार्यक्रममा हामी हाम्रा गोर्खा दुःख निवारक सम्मेलनका कार्यक्रम सदस्यहरू जति पनि छन् उहाँहरूलाई हामी वाट्सएप मार्फत जनाउने गर्दछौँ र अचल चिठी चपेटा हामी पठाउँदैनौँ। वाट्सएपमा उहाँको हाम्रोमा सेभ छ नाम र उहाँलाई वाट्सएपमै पठाउँछौँ। त्यो हेरेर नै तपाईँहरू कार्यक्रममा आइदिनु हुने हामी अनुरोध गर्छु। धन्यवाद।
र सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका अनि प्रतियोगी विद्यार्थीहरूलाई फेरि एकपल्ट मुरी मुरी गोदनिसाको तर्फबाट आउँदो वर्ष फेरि तपाईँ हामी फेरि यसरी नै भेट हुनेछौँ। आज जसले प्रथम, दोस्रो, तेस्रो पुरस्कार प्राप्त गरे अर्को पालि योभन्दा अझै उत्कृष्ट चित्र बनाउनेछ भन्ने हामी आशा गर्दछौँ। अनि रहेका जति पनि विद्यार्थीहरू छन् जसले आज एउटा चित्रकारिताको प्रदर्शन गरे उहाँहरूलाई पनि हामी आशीर्वाद दिँदछौँ कि आउँदो वर्ष तपाईँहरू पनि यो चित्रकारितामा, यो ड्रइङमा अझै राम्रो प्रकारले गरेर आउनुहुनेछ, पार्टिसिपेट गर्नुहुनेछ भन्ने भरोसा आशा राख्दछौँ। र सबैलाई आजको यो कार्यक्रममा उपस्थिति दिनुभएका अनि हाम्रा समस्त गोदानिसाका सदस्यगणलाई जसले यो प्रतियोगिता सम्पन्न हुनुमा मलाई धेरै सहायताहरू गर्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। र अन्य मेरा मित्रहरू, मेरा मिसेसका मित्रहरू जति पनि आएर यहाँ आज सहयोग पुर्याइदिनु भयो उहाँलाई पनि धन्यवाद दिँदै आजको अर्थात् यो वर्ष 2024 को बस अनि चित्र बनाउ प्रतियोगिता यहीँ समाप्त भएको म यहाँबाट घोषणा गर्दछु।